दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो चाहिँ यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराए जस्तै हो, यो सरकार चलिरहन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो चाहिँ सरकार ढल्यो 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 भने चाहिँ यो हात्ती चाहिँ जब हात्ती लस्के बजार कुकुर भुके हजार भन्ने उखान छ नि, यो त हात्ती लस्केको अहिले त दुईवटा ठुलो पार्टी मिलेपछि यति ठुलो चाहिँ तपाईँको दुईवटा पार्टी मिल्ने बित्तिकै 165 मिनिमम 167 सिट, त्यसबाट अरू चाहिँ थाहा अरू पार्टीहरू मिलेर आइरहेछ, उनीहरू मिल्ने बित्तिकै दुई तिहाईभन्दा बढी चाहिँ बहुमत प्राप्त भयो, 188 सिटको बहुमत प्राप्त सरकार चाहिँ भयो हुनाले र दुईवटा दलको बिचमा चाहिँ यो चाहिँ जुन खालको सहमति बनाएको छ अर्को चुनावसम्मको लागि 2 वर्ष एउटा पार्टीको अध्यक्षले प्रधानमन्त्री चलाउने, अर्को चाहिँ बाँकी रहेको 1.5 वर्ष चाहिँ अर्को पार्टीको चाहिँ अध्यक्षले चाहिँ प्रधानमन्त्री चलाउने, 84 सालको चुनाव सम्पन्न गर्ने, चुनावमा फेरि चाहिँ तपाईँको 48 सालमा जस्तै, 56 सालमा जस्तै या चाहिँ 65 सालमा जस्तै प्रतिस्पर्धा पनि गर्ने, दुईवटा दल मिलेर सरकार पनि चलाउने, चुनाव पनि गराउने, तर दुईवटा दल चाहिँ स्वतन्त्र प्रतिस्पर्धा पनि गर्ने। 48 सालमा त्यही भयो, 56 सालमा त्यही भयो, 64 सालमा त्यही भयो, भएन त अहिले पनि त्यही हुन्छ। त्यस कारणले हामी चाहिँ अहिले के गर्छौँ, दुईवटा पार्टी सरकार चलाउँछौँ। यो बिग्रिँदै गएको, भत्किँदै गएको चाहिँ अर्थतन्त्रलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ के गरेका छौँ, ड्यामेज कन्ट्रोल चाहिँ गरेका छौँ। जे चिज ड्यामेज हुँदै गएको थियो अर्थतन्त्रमा या अरू चाहिँ सामाजिक सेक्टरमा या चाहिँ उत्पादनको सेक्टरमा या चाहिँ प्रशासनको सेक्टरमा, त्यो चाहिँ ड्यामेज कन्ट्रोल भएको छ अहिले।